बाइक डल्यो, बाइक डल्यो, उठा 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 उठा। ए कोकुरीको कोकुरीको। राम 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 राम। पुरै हिलो मात्रै ल्याएर थुपारिरहेको छ यार। यहाँनिर ब्रेकर जस्तो थियो होइन। राइड कस्तो भयो? राइड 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 कस्तो भयो गाइज? गोपाल एकदम एडभेन्चर भयो होइन, यो स्पोर्टीमा एडभेन्चर भयो है।
हेरौँ न।
उनको हालत रोक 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 पछाडि यहाँनिर टाउकासम्म नै हिलो, यहाँ पुरा हिलो छ है।
अब हल्का क्लियर हुने बित्तिकै झरिहालौँ है।
अहिले पुरा हुस्सु हेर्नु न, हुस्सु गाइज, हुस्सु सगर पट्टिरहेको छ पुरै,
यो लट्ठिन ठिक छैन अब। केही गरी गाउँसम्म पुगेपछि आनन्द हुन्छ।
पुरा असिना छ यार भइमा। फाइनली हामी चाहिँ यहाँबाट फर्किन लागेको है गाइस। पानी परिरहेको छ, पुरा हुस्सु लागिरहेको छ होइन, चिसो लास्ट भइरहेछ गाइस है। अब पानी पानी भएर यहाँबाट फर्किन लागेको। अनि अब फेरि हजारवटा सिँढी तल झर्नुपर्छ है। यस्तो छ पुरा पानीले बिहा बनायो। वेदर एकछिनमा चेन्ज भइदियो गाइस, वेदर एकछिनमा चेन्ज भइदियो। त्यो रमाइलो भइरहेको थियो है। अघि आउँदा पुरा त्यो सिँढी हिँड्दा गर्मीले, यस्तो गर्मीले हैरान बनाएको है। अहिले चिसो भएर पुरै यस्तो कुल भइरहेको क्या। आमामा हुस्सु। ल गाइस के देखिरहेछ ओ टोलीहरू? चिसो कतिको भइरहेछ चिसो। दुईटाले त ज्याकेट लगाएन, भिज्यान मैले चाहिँ यहाँ। म त अलि बाठेर गाइस, बाठो भएर के, म त अलि बाठो भएर रेनकोट लिएर आइदिएँ।
क्या बोला तूने?
टोलीहरू, म चाहिँ अलि बाठो भएर रेनकोट लिएर आएँ। ज्याकेट चाहिँ ल्याइएको थिएन, चिसो चाहिँ वाइल्ड भएको छ गाइस, तर रेनकोट लगाएको अलिक तातो भएको छ, पानीबाट जोगाइरहेको छ त्यो रेनकोटले होइन। हिँड्न गाह्रो भइरहेको थियो बुटले गर्दा। ओहो हो, हामी यहाँ पुग्ने पानी पर्ने भएको क्या अघि त। त्यो रमाइलो भइरहेको छ आफ्नो राइड चाहिँ है, बब्बालै भइरहेछ। क्या छ क्या गाइस मौसम, ल हेर्नुहोस् ल, हुस्सु पुरा आमामामा केही पनि देखिरहेन तल है। सगर गड्याङ गुडुङ गरेर आँखा चड्याङ पर्ने जस्तो गर्छ यार, पुरै सगर झिल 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 बलिरहेछ। असिना पऱ्यो होइन, असिना पऱ्यो पुरा बबालै भयो गाइस। त्यही नै हो, जाम। मौसम के भनेको बुझेन बिन सर?
ड्रोन खै?
ड्रोन बोकिरहेको छु, ड्रोन ब्यागहरू बोकिरहेको छु।
दुःख लाग्यो त्यसलाई पानी पिउनलाई हो कि
हामी चाहिँ भर्खरै बाइक भएको ठाउँ पुग्नु लाग्यो है, फेरि असिना पर्न लाग्यो गाइस होइन। यो ठुल्ठुला परिरहेको छ कि अहिले असिना यार, लेन्समा लाग्ला त फुट्ला फेरि होइन। सो अब चाहिँ जानुपर्छ यहाँबाट, तल बाइक राखेको ठाउँ यहाँ तल बाइकहरू यहाँ छ होइन। सो ल यही नै हो, जाम है। ऊ हाम्रो बाइकहरू त्यहाँ छ, हाम्रो बाइकहरू यहाँ छ गाइस है त। अब बाइक विक्रमले चलाउँछ कि के हुन्छ होइन, जाम।
यस्तोमा त नाच्नै पर्छ।
ओहो हो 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 गाइस, असिना अहिले आमामा आमामा लेन्स फुट्ला यार कहीँ। ओहो चोर, ओइ चोर लाग्यो भने आमामा असिना, ऊ चोर लाग्यो यार, हातमा चोर लाग्यो भने लास्ट। आमामा असिना असिना पुरै असिना चोर लाग्छ यार। ओइ त्यो हेलमेट नल्या, हेलमेट नल्या, त्यो लेन्समा लाग्ला कहीँ। असिना पुरो परिरहेको छ है। ल हेर्नु त, भुइँ पऱ्यो असिना लगाएपछि भइ पऱ्यो असिना छ यार। आमामा असिना। त अब मेरो बाइक चाहिँ अब है त, यो मेरो केटिएम चाहिँ अब हाम्रो विक्रम भाइले चलाउँछ होइन, कहाँसम्म सक्छ, सक्यो भने उसले चलाउँछ, यो भाइले सकेन भने चाहिँ म आफै चलाउँछु। अनि यो ओह्रालो हिँडेर होला खुट्टा लग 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 कामिरहेको छ, खुट्टा चाहिँ कामिरहेको छ कि ओह्रालोमा हिँडेर होला होइन। यो चाहिँ लेसमा चाहिँ यो पानीको फोकाहरू परेर अलिक स्पष्ट आएको छैन होला। पुरा खुट्टा लग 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 कामिरहेको छ भने यार मेरो त यार असिना परिरहेको छ गाइस यस्तै। ल अब हामी चाहिँ यहाँबाट जानुपर्छ है त। पहिला यो स्टार्ट गर्नुहोस् त, चिसिएको अहिले सेल्फ नहान्न सक्छ, यो धक्का गर्नुपर्छ हो।
अरे यार त्यसो नगर न।
यसको प्रब्लम केही छ, चिसियो भने स्टार्ट हुँदैन, न्युट्रलमा राख्नु हानिहाल्नुहोस् त, भएन भने धक्का हान्नुपर्छ गाइस। ओह्रालो छ, नो प्रब्लम। यहाँ असिनाले चोट लगाइरहेको छ भने
न्युटनको लागि बल्छ होइन?
त्यो गर्नु न, हान्नु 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 सेल्फ हान्नु। यो बाइकको प्रब्लम यही हो, चिसियो भने स्टार्टै हुँदैन होइन। अनि बिहानको फर्स्ट स्टार्ट पनि धक्का गर्नुपर्छ यसमा। ल अब यसो यता घुमाउनु, ओह्रालोमा धक्का हान्नु अब यसलाई। यो बाइकको प्रब्लम यही नै हो है, अब धक्का हान्नुपर्छ होइन। बाइक चिसिसक्यो, अनि चिसिसकेपछि यसलाई चाहिँ धक्का हान्ने ऊ छ गाइस है। अब टक्क लिएर हल्का धक्का हानेपछि अनि स्टार्ट हुन्छ। दुई गियरमा राख्नुहोस् मजासँग, एकचोटि सर पछाडिबाट धकेल्दै अलि जोरसँग। आमामा सगर है उता यस्तो बलिरहेको थियो यार। ल हाम्रो बाइक पहिले नहान्नु, कोलो छोडिसकेको हान्नु, कोलो छोडिसकेको सेल्फ हानिराख्नु न। भएन भएन, म गर्छु, आउनु स्टार्ट चाहिँ। ल हाम्रो बाइक चाहिँ स्टार्ट भइसक्यो है त। यही हो यसको अलिकति नराम्रो भनेको होइन, फर्स्ट स्टार्ट हुन्न चिस्यो भने। अब हामी चाहिँ यहाँबाट जान्छौँ गाइस। अब चाहिँ हामी यहाँबाट जान लागेको। बाइक चाहिँ हाम्रो विक्रम भाइले चलाइरहेको छ होइन, म चाहिँ अहिले पछाडि बस्छु। सो यही नै हो, जाम है त। ल सो यही नै हो, जाम है त। अब यहाँबाट बाटो चाहिँ पानी परेको छ, हिलो होला अप्ठ्यारो होला। हाम्रो एनके गइसक्यो होइन। यस्तोमा न्युट्रल गर्दा गियरमा छ। भाइको पछाडि पुरै हिलो चिप्या छ है, ज्याकेटभरि हिलो भएको छ पुरा। अब चाहिँ तिमीलाई हल्का गाह्रो होला यो एनकेमा, चाक जित्या होला लास्टमा है। जस पानी परिसकेपछि मौसम चाहिँ बब्बाल दामी देखिएको छ है गाइस, दामी देखिसक्यो रातो पानी परिसकेपछि मौसम है। पुरा सल्ली गाडी मात्रै छ हो, सल्ली गाडी दामी दामी देखिएको छ। मौसम हल्का फाटेर जस्तो छ, पानी सानो सानो पुरा छ, आकाश झिलिङ झिलिङ गरिरहेको छ है। पुरै चट्याङ पनि यस्तो बिजुली चम्किरहेको छ आकाशमा। ओहो पऱ्यो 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 फेरि पऱ्यो, दामी सल्ली गाडी छ गाइस, दामी। नजिक धेरै नलग है, त्यहाँ बोलेको थियो क्याप्चरै गर्न पाएन नि गाइस यार। जस आज हाम्रो चाहिँ राइड चाहिँ एडभेन्चर भइरहेछ है, हाम्रो राइड चाहिँ लास्ट एडभेन्चर भइरहेछ होइन। बब्बाल अफरोड पनि छ, पानी पनि पऱ्यो, पुरै हिलो पनि भइसक्यो होइन। अनि त्यसपछि गर्मी पनि भयो, धुलो पनि भयो है, पिच पनि छ, एकदम एडभेन्चर बबाल एडभेन्चर भएको छ होइन। लास्ट मजा आइरहेको छ बब्बाल एडभेन्चर है। ल अहिले भाइले बाइक चलाइरहेको छ होइन, सगरको आवाज सुनिराख्नु भयो होला, आकाश पुरै गड्याङ गुडुङ गरिरहेको छ, अँध्यारो अँध्यारो भइरहेको छ, अँध्यारो अँध्यारो है त। सो अहिले चाहिँ है पानी चाहिँ अघि यता परेको थियो ठुलो है, वायर पानी परेको थियो, असिना परेको थियो। अहिले चाहिँ हाम्रो जाजरकोटमा पानी भयङ्कर परिरहेको छ अरे होइन, ठुलो ठुलो भल बगिरहेको छ अरे। अनि यो भाइको घरबाट फोन आइरहेको थियो, यता नाउ अहिले बरु राति आउँछ हिँड्न, ठुलो पानी परिरहेको छ। अहिले चाहिँ नाउ पनि राख्नु भएको छ होइन। हामी चाहिँ तल चौगारी गएर बस्छौँ, नास्ता सास्ता खान्छौँ, चिसो पनि भएको छ, यसो चिया सिया खाएर बसेर। ओ हो हो सगर गरौँ मान्नुपर्छ यार सगर। आमामा सुन्नुभयो नि गाई आकाश पड्केको।
कस्तो पड्किरहेको छ यार। अलि चौतारी गएर बसेर हामी जान्छौँ है त। पानी अलिक सानो सानो छिटा हालिरहेको छ क्या, उता चाहिँ पुरा परिरहेको छ ल हाम्रो जाजरकोटतिर हेर्नु, पुरा त्यो उताको जाजरकोट हो, पुरै कालो कालो मात्रै देखिरहेको छ, कालो। ल यो जाजरकोट उता पारी देखेको पुरै पानी परिरहेको छ उतातिर होइन। अनि यतातिर सगर लास्टै बलिरहेको छ क्या यार, डराउँदै आउँदै रहेको छ सगर पनि यार, यस्तो छ यो। अब बाइक चाहिँ म चलाउँदैछु होइन, त्यसको चस्मामा पुरै फग जम्यो अरे कि केही देखेन अरे बाटो। अनि त्यही भएर अहिले चाहिँ मैले चलाइरहेको छु। अब चाहिँ बाटो ओह्रालो छ, अब हिलो छ है, अब हिलो हिलो आउँछ अब छ, अब लास्ट अप्ठ्यारो बाटो चाहिँ बिस्तारै जानुपर्छ गाइस। ल बस एडभेन्चर भइरहेछ, बब्बाल एडभेन्चर है त।
Full on adventure.
यस्तो ल त्यो त भित्र पानी पस्यो ल भयो, बब्बाल एडभेन्चर भइरहेछ, पानी बब्बाल परिरहेछ होइन। यो ओह्रालो चिप्लोमा त मलाई पनि चलाउनु लास्ट डर लाग्छ यार।
आउँदैन जस्तो लाग्छ।
त्यो एनकेमा सजिलो हुन्छ कि खुट्टा पुगिहाल्छन्, खुट्टा लतार्दै ल्याएन होइन। यसमा त खुट्टै पुगिँदैनन्। मैले अर्को जुत्ता लगाउनु पर्ने कि यो जुत्ता पनि फेरि लास्ट अप्ठ्यारो छ कि चलाउन। नतान अहिले भित्र तल चोर्ने भिजेर बिग्रियो होला।
ठिकै भएन, यहाँ एकचोटि घुम्नु पऱ्यो।
अघि धुलो भएको, अघि धुलो धुलो भएको यहीँ हो है त।
स्पिकर मेरो मोबाइलको स्पिकरमा आवाजै आउँदैन।
पानी पसिरहेको छ। अब यो मोड मलाई यार वाइल्ड डर लाग्छ यार।
झरौँ झरौँ
झर्नेमा झर्दिनँ भन्दा नि यहाँ मलाई एक्लै पनि डर लाग्छ क्या।
झर्छु म त।
नझर, बरु दुइटैमा सजिलो हुन्छ किनकि होचो भएको हुन्छ, खुट्टा पुग्छ। ओ हेर्दै
ओ दाइ झरौँ,
रक
रोड पर्छ नि भन है फेरि झर्छु यार दाइ। केटाहरूले क्या गरी आउँछ लागि मलाई त जस्तो
त्यो दुइटा खुट्टा टेकेर चाहिँ मान्छे
मेरो पनि खुट्टा सुनाएको हो, आँखा देखिन्छ हो।
मेरो यता मोबाइल भिजिगयो बिग्रिजाने त होइन यार। केटा तिनीहरू ओत लाग्ने हुनु यार। करा करा
ओ ओ वात लागु वात
ओ घरनिर ओत लाग्यो ओ तल घरनिर ओत लाग्ने एकछिन ओत।
कतिचोटि खाना
यहाँ समस्या ओह्रालो भयो क्या, उकालो भइदियो नि, उकालोमा त झन् गाह्रो नि है।
टायर बिग्रिनु हुने हो।
आमामा
ओर्रेला माया घर छोड दाइ, यतै ओत लागु यार।
ऊ तल ओत लाग्यो, यो अप्ठ्यारोमा कहाँ बाइक राख्नुहुन्छ त?
बुढोलाई ढोला माया यसै बिग्रियो त्यो छोरी केटा उठाउँदैन भने त कहाँ छ घन्टा एउटा फेरि फेरि घन्टा सल्लाह गर्ने त यहाँ
मोबाइल भिजिगयो यार मेरो अर्को केटा।
यतै ओत लाग्नु घन्टा
त्यो मोबाइल पनि तान्न यार,
क्या तानु
तान तान सुफा यार माथि तानेर त्यो त भिज्यो भने बिग्रिजाला कि।
कहाँ रहन्छ त
ए अहिले भिजाएर
फेरि ओर्नु
हिलो भएको यहीँसम्म त हो,
त्यो बाटो
हिलो भएको त्यहीँसम्म त हो नि।
जिन्दगीमा अहिलेसम्म एडभेन्चर गरिरहेको थिइनँ,
लाइफमा पहिलो एडभेन्चर भइरहेछ है हाम्रो यस्तो पानी।
त्यही औडा होला।
यो बाइकमा मैले पनि यस्तो एडभेन्चर अहिलेसम्म गरेको थिइनँ। जस बाबा रमाइलो आइरहेछ होइन।
भोइसमा कस्तो आएको छ, मैले माइक तानिदिएको छु है गाइस, अनि पानी पस्छ भित्र भनेर क्यामेरामा, तर बब्बाल भइरहेको छ। बाइक ठुलो ओह्रालोमा झरिरहेको छ। यस्तो देख्नुभयो होला रोड कस्तो छ, हावा लागिरहेको छ है। अघि त माथि झन् असिना कस्तो परिरहेको थियो होइन गाइस। अहिले बाटो नै देखिँदैन अरे, यहाँनिरको त्यहीँनिर बाटो देखिरहेको छैन यार। झन् पानी परेको हिलो कहाँ आउँदैछ थाहै हुन्न यार केटा, कस्तो भने
हेर्छ बाटो कहाँ छ
देखिँदै देखिँदैन यार अहिले त।
गाडीवाला यार, तल भत्त कहिले छिर्ला तलतिर।
तपाईँहरूले कस्तो देख्नु भएको छ है गाइस? गोप्रोमा चाहिँ कस्तो देखेको छ थाहा छैन, हामीले रियलमा चाहिँ यहाँ बाटो देखेकै छैनौँ है। यो ठ्याक्कै यहाँनिरसम्म देखिन्छ, 3 मिटर अगाडिसम्म देखिन्छ होला, त्योभन्दा अलिअलि देखिन्छ, त्यो पनि त्योभन्दा अगाडि बाटो नै देखिँदैन। राइट चाहिँ बबालै भएको छ त्यो, कता पो बाटो यार। बिजोग म त आज बिजोग म गाइस बिजोग। बाइकको हालत खराब भयो यार ओह्रालोमा एक गियरमा झार्नाले। अब यतामा त्यति चिप्लिने माटो छैन, किनकि यताको कुरकुरे माटो छ। पानी यस्तो परिरहेको छ हेर्नु न पानी,
अहिले असिनाले हाने छैन र हो तिम्रो भन्छ पाएको होइन।
अहिले पानी मोटो मोटो परिरहेको हेर्नु।
हजुर, अब असिनाले हाने कस्तो र
यो रोड हो कि खोलो हो थाहा छैन है गाइस, हामीले हालेका छौँ घचा घच, पुरै खोलो जस्तै बगिरहेको छ यो रोडमा पानी होइन। भोइसमा कस्तो सुनेको छ? हो गुड गुड। अब हामी यहाँबाट चाहिँ नयाँ बाटो जान्छौँ होइन। रोक्ने कि जाने? जाने ओत लाग्ने भने ल ल जाम जाम, अब आखिरी उतै लागौँ ल, चौधारी चौधारी।
को टाढा
अब यो तल नजिकै हामी त अहिले अर्को बाटो आएको छौँ है त। यो बाटो चाहिँ अघि हेर्दा राम्रो जस्तो लाग्थ्यो, त्यही भएर आएको छौँ। ओह्रालो रहेछ यहाँनिर जस्तो। महाकसम अगाडिको ब्रेकै लाग्दैन केटा, अगाडिको ब्रेकले कामै गरिरहेको छैन यार गाइस। पुरै अघि यो भाइले चलाइरहेको थियो, पुरै अगाडिको डिसमै आए जस्तो लाग्यो भाइ। यहाँबाट जाने जुत्तामा नि गाई त्यहाँ खोलो खोलो माथिबाट आमामामामा बर्खा जस्तै भइरहेछ यार, पुरै बर्खा जस्तो माथिबाट तल, माथिबाट तल पानी झरिरहेको छ यार, उयो खोला बगे जस्तो। आमामा यो माथि यति पानी बगिरहेको छ अरे, कस्तो देख्छ खै आमामा पानी यत्रो पानी परिरहेको छ है। तपाईँहरूले सोच्नु पनि सक्नुहुन्छ, लाख पानी परिरहेको छ यार, वाइल्ड प्लेस छ, मोटो मोटो पानी गएको छ। जुत्ता पुरै पानी भरिसक्यो जुत्तामा त यार। तेरो जुत्तामा पानी भरिसक्यो, मेरो पनि भरिएको,
एक किला जुत्ता बिग्रिन अब।
मेरो पनि जुत्तामा पानी भरिसक्यो। ए गाइज राइड कस्तो भइरहेछ यार, राइड कस्तो भइरहेछ यार, राइड।
ओ केटाहरू कताबाट
एनकेको हालत खराब भएको छ टोलीहरूको, हाम्रो पनि त्यस्तै भएको। ल हेर्नुहोस् है एनके
गर्मीले पसिना
गर्मीले हो, यत्रो भिज्यो गर्मीले हो, टोलीहरू गर्मीले भिजिरहेको छैन। पुरा घारी हेर्नु नि खोला कत्रो आएको छ। हाई गर्मी हाई गर्मी, आमामा यस्तो आएको छ धरी। कहाँ स्टप गर्नु भएको यत्रो आमामामामामामा पहिरो नआओस् यार, गाडी गाडी नलिउका ढुङ्गा पनि चेप्दियो। यो ग्राभलिङ गरेको बाटोको माटोभरि बग्या छ झोरी झोरी जस्तो। ओहो हेर त यहाँ, आमामामामा यहाँ गाइस यो हेर्नुहोस्, यहाँ पुरै यत्रो आमै यो माथिको भल कालो यताबाट निस्किएको छ, माथिबाट खैरो आएको छ, यस्तो भल आएको छ यार है। धेरै छेउ पनि नालो कहीँ तल खर्यो। लास्टै छ लास्टै यार, क्या दिन हेर पानीमा लाल भिजेको गाइस, रमाइलो पनि त्यस्तै भइरहेको छ होइन। जस नयाँ अनुभव भयो, यसरी राइड अहिलेसम्म गरिरहेको थिएन है। नयाँ अनुभव गाइस, नयाँ अनुभव, जे होस् यस्तै हो।
राइडर भएपछि यस्तै कहिले के कहिले के है गाइस। डाँडो डाँडो यहाँनिर त्यो डाँडो दामी छ यार, यहाँ टक्क चौर जस्तो रहेछ यो डाँडोमा है। माथि ठ्याक्क मान्छे बस्ने जस्तो चौर रहेछ क्या यहाँ गाइस। पानीको पाइप पनि रहेछ फेरि यसमा। यहाँ छ भलभरी, ल माथिको भलभरी यहाँ निस्केर यहाँबाट चाहिँ के भयो?
साथो लग्ने काम गरेर
सातो गएको च्याप्पिन त च्याप्पेन, च्याप्पिन त च्याप्पेन नि यो हेरेर।
हात यस्तो गरेको
मैले चाहिँ झारीबाट हाल्नु है त। एकछिनको पानीले पुरा वाटरफल मात्रै बनिरहेको छ ठाउँ ठाउँ है। सानो सानो वाटरफल। ल यहाँबाट त बाटो यस्तो रहेछ त,
धेरै पढ्नु पुगिहाल्यो आज भर्खर गरेर
यस्तो भएको छ वाटर। आमामामा त्यहाँ यो त छेउ हाल्नुपर्ने टोलीहरूको बाइक अड्डे पर्दैन, म छेउ हाल्छु। यहाँको बाटो हो कि के हो यो? जाउँ जाउँ। पानीले रैला हानिदिरहेको छ होइन।
उनीहरूमा आउने
अब यो राम्रो बाटो आइसकेका छौँ गाइस। यहाँनिर के हो, हिलो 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 माथि सब बगेर रहेछ होइन।
माथिको भरिभरि होइन, प्लटिङ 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 भएर आएर
अब चाहिँ हामी एकछिन चाहिँ यहाँ चट्ट कतै होटलतिर रोकेर है टक्क चिया सिया खाएर बस्नु, चिसो भइरहेछ होइन। यसो चिया खाएर बस्नु पर्यो। अनि त्यही हो गाइस, चौधारी पुग्यौँ होइन। राइड कस्तो भयो? राइड कस्तो भयो गाइस? गोपाल एकदम एडभेन्चरमा होइन, यो स्पोर्टीमा एडभेन्चरमा है।
हेरौँ न,
उनको हालत रोक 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 पछाडि यहाँनिर टाउकासम्म नै हिलो, यहाँ पुरा हिलो छ है। यो राइड चाहिँ बब्बाल एडभेन्चर भएको छ, सब भिजा टोलीहरू है।
त्यस्तो कभर छैन,
मोबाइल खै, मोबाइल भिजा त छैन।
प्लास्टिक हो। हेरौँ ल भिडियो।
ल ठिक छ, अब एकछिन नास्ता सास्ता खान्छौँ अनि है त। हामी चाहिँ अहिले चौधारी पुग्यौँ होइन। पानी परिरहेको छ अझै पनि, यहाँ यसो चिया सिया खाऊँ भनेर बसेको होइन। चिया नास्ता खाऊँ, पानी परिरहेको छ, पानी फाट्यो भने जान्छौँ गाइस, चिसो भइरहेको छ होइन। यो चाहिँ चौधारी बस पार्क है त, यस्तो छ यो वल्लो बजार। यो बस पार्कदेखि यता चाहिँ अब वल्लो बजार पर्छ यो माथि पुरै है। यो टोलीहरू भित्र बसिरहेको छन् यहाँ। अनि हामी चाहिँ अब एकछिन चिया सिया खान्छौँ अनि यहाँबाट जान्छौँ गाइस। सही नै हो, भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला है त। आजलाई भिडियो चाहिँ यति नै गरौँ। हाम्रो आजको राइड चाहिँ एकदम बब्बालै एडभेन्चर भयो होइन। लाइफमा कहिले पनि भएको छैन यस्तो चाहिँ राइड है। लाइफमा कहिले भएको थिएन यस्तो पानी भिज्दै अफ रोड हिलो है, पुरै नगरौँ गाइस। सो यही नै हो, अब एकछिन नास्ता खान्छौँ जान्छौँ। सो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
तिम्रो फेरि व्यवस्था
ल गाइस, यहाँ है जुत्ताहरू भिजेर कपडा भिजेको छ है, यस्तो भएको पुरा भिजेर जुत्ता खोलेर हेर्छु है त, कतिको भिजेको रहेछ, पुरै पानी मात्रै छ जस्तो लाग्छ यार। देख्दा पानी त आउँदै आउँदैन त्यहाँ, भित्र ग्याप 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 गरे जस्तो हुन्छ क्या भित्र त यार।
भित्र सुस्या हुन्छ।
लास्ट यार त्यही भएर परेको पुरै पानी नै आएन, भित्र सोसेको है जस्तो छ होइन।
के समोसा यस्तै
बर्खा लाए जस्तो भएको छ है। एडभेन्चर राइड गरेको छ। सो यही नै हो।
ल
ल हामी चाहिँ अब यसो चाउमिन हानिदिइरहेको छौँ है, झ्याम झ्याम पारेर। ल तिनजनाले सुरु गरिसक्यो। ए ऊ ऊ ऊ ऊ ऊ ऊ घरबाट फोन आएको आइज उलाएर भने फेरि हैरान छ, कहिले बुवाले कहिले आमाले कहिले दिदी कहिले दाइ, कहिले बुढी भरिदिनु यार बुढी
त्यो कन्टेन्ट मात्रै हो।
कन्टेन हो यो। ल हामी अब एकछिन लगाइछ, अब हामी एकछिन नास्ता सास्ता खान्छौँ है त।
बुढी
खाएर अनि यहाँबाट एकछिन रेस्ट गरेर हामी चाहिँ घर जानुपर्छ। ल यही नै हो, ल नास्ता खाऊँ है त। अब गाई चाहिँ अघि यहाँ चाहिँ है अघि यहाँ चाहिँ है बाटो कस्तो दामी थियो होइन, अब अटो के ल्याउँछ त्यहाँ यार, अटोमा मान्छे परेर होइन। बाटो यस्तो बनाइदिएको छ क्या अहिले है। अघि हामी यहीँबाट हालेर गएको, अहिले बाटो नै छैन। कत्रो पानी पऱ्यो होला, अब आफैले गेस गर्नुहोस् होइन। अटोलाई धौने भयो भयो लिकमा हालौँ गाइज होइन। पुरा भलभरि यत्रो पानी परेको थियो कि कुरै नगरौँ होइन। कहाँ कुकुर अगाडि अगाडि आउँछ।
माथि देखाइरहेको
आमामामा, यता त पिच छ केही छैन होइन, त्यो बाटो छैन क्या अगाडि।
यहाँ
आमा भेरी गाइज, भेरी भेरी पुरै भमिलो अहिले त, भल मात्रै आएको भेरीमा यार। हेर त त्यहाँ पनि पुरै, ओहो हो हो हो, भेरी हेर्नु न भेरी। अघि जाँदा निलो थियो, अहिले पुरै कालो रातो माटो परि कहाँको बगाएर अहिले यस्तो बाटो बनाइदिएछ यार। ल कत्रो पानी पऱ्यो होला, अब आफैले अनुमान गर्नुहोस् होइन। आमा राम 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 पानी, हो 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 हो। ल यी यहाँ राम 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 राम, पुरै हिलो मात्रै ल्याएर थुपारिरहेको छ यार। यहाँनिर ब्रेकर जस्तो थियो होइन, पानी जाने खालको जस्तो गराएको थियो यहाँ। यही हेरेर अब हजुरले अनुमान गर्न सक्नुहुन्छ पानी। ओहो वाटरफल वाटरफल, ल यी यहाँ वाटरफल, ल हेर्नुहोस्, एउटा दुईवटा वाटरफल।
वाटरफल अहिले स्टोन फल हुन्छ हिजो।
कत्रो पानी पऱ्यो होला गाइज, ल कत्रो पानी पऱ्यो होला, ल हेर्नुहोस् ल,
तर ढुङ्गा गुरीमा आयो भने पुरा लाग्यो।
यत्रो पऱ्यो यार। ल यहाँ ठुलो हो कि भेरी यहाँ बनेको छ है, पौडी खेल्नुपर्छ भेरी। गाइज कुरै नगर्नु पानीको त है।
बाटोबाट
भाषाकारमा अहिले तर्न पो सकिने हो कि होइन यार,
बाइक आउनु न होइन।
त्यहाँ त फेरि लोरा बगाउँछ त्यहाँको पानीले, पासाकारको लोरा।
अब
फाइनली गाइज है त घर पुग्यो होइन, पानीमा भिज्दै है, एकदम बबाल एडभेन्चर भयो आज चाहिँ होइन। कहिले भएको थिएन यस्तो इन्जोय, रमाइलो, गाह्रो मुस्किल है, पानीमा असिनामा भिज्दै घर पुगेको है। यहाँ यस्तो हावा पानी चलिरहेको रहेछ, यो पुरै पातभरि झरेको छ कि यो मन्दिरमा होइन, पिपल बर पिपलको यता गैरीखाल चौरमा। अनि पानी परिसकेपछि भ्यू यस्तो देखिएको छ है त, दामी देखिएको छ गाइज होइन। सो फाइनली म चाहिँ घर पुगिसकेँ। अनि असिना यहाँ पनि हाम्रो उताभन्दा यहाँ असिना बढी परिरहेको रहेछ कि, घरमा यस्तो असिना थुप्रेको छ छतमा है, यस्तो असिना परिरहेको रहेछ। सो यही नै हो गाइज, भिडियो कस्तो लाग्छ भिडियोलाई एकदम माया गरिदिनु होला र भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला है त। र धेरैभन्दा धेरै माया गरिदिनु होला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। सो आजलाई चाहिँ भिडियो यति नै गरौँ होइन। भिडियो चाहिँ अलिकति लामो होला, म आउँदा जाँदाको पुरै यता बाइकको पुरै त्यो एडभेन्चर एकदम कच्चीमा चलाएको है, हिलोमा चलाएको सबै हालिदिन्छु होइन। अनि अलिकति भिडियो लामो हुनसक्छ, मजासँग हेरिदिनु होला। सो भिडियोलाई माया गरिदिनु होला। आजलाई भिडियो यति नै। सो फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। सो तबसम्मको लागि बाई बाई।